भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सुकिया मानेभञ्ज्याङ समष्टिले पनि भर्चुअल सभाको माध्यमद्वारा जनायो समर्थन। दार्जीलिङको जीमखाना क्लबको स्केटिङ हलमा अनित थापाको नेतृत्वमा गठन गरिएको नयाँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गठन भएको समय यता सुके मानेभञ्ज्याङ समष्टिको तर्फबाट पनि सुकेपोखरी रंगशाला भवनमा एक भर्चुअल सभाको आयोजना गरेर नयाँ पार्टीलाई पूर्ण रूपमा समर्थन जनाएका छन्। पूर्व सभासद उदय देवानको अध्यक्षतामा सम्पन्न सभामा पूर्व समष्टि अध्यक्ष बुद्ध तामाङ, युवा मोर्चाका पूर्व अध्यक्ष टाँसी भुटिया, देवराज छेत्री, व्यापारी संगठन प्रमुख बच्चु प्रसाद तथा अन्यको उपस्थिति रहेको थियो। भातृ संगठन तथा सम्पूर्ण बुथ कमिटिको प्रतिनिधिहरूको पनि व्यापक रूपमा सहभागी रहेको थियो।
नमस्कार। आज धेरै खुसियालीको दिन र यसरी नयाँ समीकरणको जन्म भएर गएको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। र आज हामी एकदमै खुसी छौँ। सम्माननीय अनित थापा ज्यूको नेतृत्वमा अब हामी सुकिया मानेभञ्ज्याङ समष्टि सम्पूर्ण रूपले यो नयाँ पार्टीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हामी सहयोग पुर्याउनेछौँ अनि धन्यवाद चढाउँछौँ। आज यो पार्टीले पहाडको उन्मुक्तिको लागि काम गरेको हुन्छ। एकदमै खुसी छौँ। आज हामीलाई धेरै साहित्यकार, धेरै कलाकार, धेरै शिक्षक, यस्ता प्रकारले धेरै शिक्षण व्यवस्थामादेखि लिएर सबै कुरोमा नै बसिएका हाम्रा व्यक्तिहरू छन्। उहाँहरूलाई लिएर जुन चाहिँ प्रकारले एउटा नयाँ सोच राखेको छ, उहाँहरूलाई लिएर एउटा नयाँ सोचसँग काम गर्ने जुन चाहिँ एउटा अनित थापाको एउटा विचार छ, त्यो विचारलाई हामी सम्पूर्ण रूपले सहमत जनाउँछौँ अनि धन्यवाद दिन्छौँ। आज पार्टी नयाँ खुलिएर गएको छ, नयाँ सुरुवात भएर गएको छ। यो पार्टीको जुन चाहिँ झन्डा छ, यो झन्डालाई हामी एकदमैसँगले शिरमा राखेर यो पार्टीको संविधानलाई एकदमै मानेर आउने दिनमा हामी यो पार्टीलाई अझ दरिलो बनाएर लगेर श्रीमान अनित थापाज्यूको हातलाई हामी बलियो बनाउँछौँ, पार्टीलाई राम्रो गर्छौँ र सबै आज जति पनि बुद्धिजीवीहरू आउनुभएको छ, जति पनि शिक्षण क्षेत्रबाट, खेलकुदबाट, यस्ता प्रकारले धेरै साहित्यिक क्षेत्रबाट आउनुभएको छ, उहाँहरूलाई हामी सुकिया मानेभञ्ज्याङ समष्टिको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद चढाउँछौँ उहाँहरूको सहयोगको लागि, उहाँहरूको सोचको लागि र उहाँहरूको विचारको लागि। धन्यवाद।
है जति पनि च्यानल हेरेर बस्नुभएका सबै महानुभावहरूलाई हाम्रो सम्पूर्ण गोर्खे सन्तानलाई गोर्खे अभिनन्दन टक्राउँदै र विशेष गरी आज हामी सुकिया मानेभञ्ज्याङ समष्टिको तर्फबाट विशेष गरी हाम्रो जति पनि सुकिया मानेभञ्ज्याङ समष्टि क्षेत्रबाट जतिवटा पनि ब्लकहरू, गाउँ घरबाट जतिजना पनि यो नयाँ पार्टीलाई समर्थन दिएर आइदिनु भएकोमा हामी सबै युवा वर्गलाई, नारी वर्गलाई, प्यारेन्ट्स बडी वर्गलाई, सबैलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र जुन चाहिँ हाम्रो यो नयाँ पार्टी जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन चाहिँ छ, यसले राम्रो भविष्य निर्माण गर्छ भन्ने हामी धेरै आशावादी छौँ। र यो पार्टीले केही समाधान, पहाडको जुन चाहिँ समस्याहरू छ यसको समाधान गर्छ भन्ने हामी धेरै आशावादी, आशा राखेर हामीले एउटा यो नयाँ जुन चाहिँ समीकरण छ र यसको प्रमुख अनित थापाज्यूलाई एउटा विनम्र निवेदन गर्न चाहन्छु कि जुन चाहिँ पहाडको अहिलेसम्म जति पनि समस्याहरू छ यो सबै समस्याहरू बिस्तारै बिस्तारै एकैचोटि नभए पनि धेरैवटा समस्याहरू छ, तर यसलाई बिस्तारै बिस्तारै समाधान गरिदिनुहुन्छ भन्ने हामी युवा मोर्चा तर्फबाट धेरै आशावादी छौँ र हामीले विश्वास राखेका छौँ यो नयाँ पार्टीले बहुत कुछ समाधान गरिदिनुहुन्छ भनेर। र अब हामी एउटा बिन्ती पनि गर्न चाहन्छौँ आम जनतालाई, हेर्नुहोस् हामीले बहुत गर्यौँ गोर्खाल्यान्डको नाममा, बहुत झन्डाहरू देख्यौँ गोर्खाल्यान्डको नाममा, बहुत नेताहरूलाई हामीले गोर्खाल्यान्डको नाममा माथि पुर्यायौँ, बहुत गोर्खाल्यान्डको नाममा शहीद बनायौँ। तर अब यो पार्टीले त्यस्तो खालके केही नराम्रो उसहरू गर्दैन भन्ने मलाई आशा छ। र गोर्खाल्यान्डको नाममा जुन चाहिँ पार्टीहरूले अहिलेसम्म जतिजनालाई पनि शहीदहरू बनायो त्यो बहुत हाम्रो गल्ती हो। र म आम जनतालाई पनि यो विनम्र बिन्ती गर्न चाहन्छु कि अबदेखि उपरान्त चाहिँ गोर्खाल्यान्डको नाममा शहीद नबनाइदिनुहोस् र कसैको घरबाट छोराछोरीहरू शहीद नबन्नुहोस्।
पार्टीको नाम लिएर चाहिँ, गोर्खाल्यान्डको नाम लिएर चाहिँ आफ्नो घरको चुल्हा नचलाइदियोस् पार्टीले भन्ने हामी पुरा विनम्र निवेदन गर्दछौँ। र अब चाहिँ हाम्रो यो नयाँ पार्टी जुन चाहिँ नयाँ झन्डा छ र नयाँ सोच नयाँ विचार लिएर सबै महानुभाव जोडिएको छ, यसमा हामी आशा गर्छौँ कि अझै पनि मान्छे अझै जोडियोस् हामीसँग र अब उपरान्त चाहिँ कतिवटा राम्रो